ल, मैले हिजो एउटा क्वेसन भनेको थिएँ, सल्भ गर्यो? जुन हामीले थर्ड नम्बरको गरेका थियौँ र त्यसमा जस्ट यो एएसटी मात्रै चेन्ज गरेका थियौँ हामीले। ट्राई गर्यो यो क्वेसन?
यस सर, ट्राई गरेको छु।
ल, यसमा के फरक आयो त?
यसमा चाहिँ त्यो कन्डिसन मिट हुन्न, मतलब एजम्पसन दुइटै इनकरेक्ट आउँछ।
दुइटै भन्नाले एउटा त सुरुको इनकरेक्ट आउँछ होला होइन? एक्सयु लेस
इनकरेक्ट आउँछ अनि अर्कोवालामा पनि।
एक्सयु कति आएको छ भन त?
एक्सयु
स्टार्टिङवाला।
स्टार्टिङवाला 239.63।
239?
हजुर।
ओके।
अनि अब त्यो अब यो पछि चाहिँ त्यो वाइएफ निकाल्नु पर्छ कि पर्दैन, अब यो थाहा भएन।
वाइएफ को लागि पहिला त तिमीले के अज्युम गर्यौ तिमीले अब?
मैले एक्सिड।
यस पछाडि अब तिमीले अज्युम गर्ने भनेको कि त यो df by xu greater than 0.43 गर्छौ कि त तिमीले df by xu less than equal to 0.43 गर्छौ, होइन? अब एउटा जेनरल आइडियाको लागि यसरी चेक गरेको थियो, जस्तै डिएफ को भ्यालु कति 120 दिएको छ है, डिएफ 120 छ, एक्सयु कति आएको छ हाम्रो 239.63। यो गर्दा कति आउँछ भन त?
0.50।
0.50। 0.50 छ भने यो 0.43 को नजिकमा छ भने धेरै चान्स के हुन्छ भने पछि गएर 0.43 भन्दा सायद कमै आउला। किन योभन्दा अगाडि पनि हामीले हेरेका थियौँ भने 0.75 आएको थियो है, 0.75 आएको थियो, तर पछि सल्भ गर्दा चाहिँ कति आयो 0.57 मात्रै आएको थियो। भनेपछि जति आउँछ त्योभन्दा अलिक कमै आउँछ क्या त्यो एक्चुअल भ्याल्यु। अब जे पनि गर्दा भयो, जस्तै हामीले यही एज्युम गऱ्यौँ, मानौँ यही एज्युम गऱ्यौँ। अब यो एज्युम गर्दा त हाम्रो फर्मुलामा जति बेला एक्सिड गर्छ त्यति बेलाको त फर्मुला यही हो नि। कता गयो, जति बेला एक्सिड गर्छ त्यति बेलाको त फर्मुला यही हो हाम्रो।
सर मैले अर्को एज्युम गरेको छु त्यो तलवाला।
लेस देन वाला?
हजुर।
लेस देन वालामा हामीले वाइएफ पर्दैन, लेस देन वालामा वाइएफ को ठाउँमा डिएफ होला है। फर्मुला हेर्छु भने डिएफ अनि यतातिर पनि D minus dF by 2 होला, यो यसको ठाउँमा dF into D minus dF by 2। यसको लागि सिधै त्यही क्लोजमा हेर्नु नि एकचोटि। यही क्लोजमा हेर्छु।
एकचोटि क्यालकुलेसन अफ एक्चुअल एक्सयु निकालेको थियो, बुझाइदिनु न।
एक्चुअल वाला ल, पहिला एकछिन यो फर्मुला हेरिहालौँ है एकचोटि। यहाँ हेर त, यो dF by xu does not exceed 0.43 भनेको बेला चाहिँ हामीले यो जी 2.2 मा जान्छौँ। जी 2.2 भनेको यो हो, यो छ जी 2.2, त्यसको लागि चाहिँ फर्मुला यो युज गर्ने। यो फर्मुलामा यहाँ हेर्छौँ भने डिएफ दिएको छ हामीलाई, यसमा चाहिँ वाइएफ हुँदैन। वाइएफ कति बेला हुन्छ? जति बेला यहाँ हेर त, and G 2.2.1 when dF by xu exceeds 0.43, 0.43 भन्दा ठुलो भयो भने जी 2.2.1 मा जाने, मतलब यसमा जाने। यो अब यो फर्मुलामा हेर्छौँ भने यहाँ वाइएफ छ, त्यो डिएफ को ठाउँमा चाहिँ यहाँ वाइएफ हामीले फाइन्ड गर्नु पर्यो र वाइएफ यता छ। अब यो दुईटै केसमा, यो दुईटै फर्मुलामा के छ भने हामीलाई एक्सयु म्याक्स भनेर दिएको छ नि त। यो जी 2.2.1 मा पनि एक्सयु म्याक्स छ र यहाँ हेर्छौँ भने यहाँ पनि एक्सयु म्याक्स छ। तर जति बेला यो कन्डिसन आउँछ, यो कन्डिसनको लागि चाहिँ हामीले एक्सयु म्याक्सको ठाउँमा एक्सयु राखेर सल्भ गर्छौँ। अन्डर एन्फोर्सको केसमा चाहिँ हामीले के गर्छौँ, यो एक्सयु म्याक्सको ठाउँमा एक्सयु राख्ने, अरू सबै त्यही हुन्छ फर्मुला। अब एक्चुअल एक्सयु क्यालकुलेट गर्नलाई, एक्चुअल एक्सयु भनेको हामीले यो कुरा होइन, यो ल मैले सुरुमा एउटा कुरा के भनेको थिएँ, जहिले पनि चाहे त्यो जुनसुकै बिम होस्, हामीले रेक्ट्याङ्गुलर बिम अथवा टी बिम गर्दैछौँ, अब यो दुईटै बिममा चाहे त्यो सिङ्गली होस् चाहे त्यो डब्ली होस्, सिङ्गली अर डब्ली जुनसुकै बिम भए पनि जहिले पनि यदि हामीलाई एक्सयु क्यालकुलेट गर्नु छ भने टु क्यालकुलेट एक्सयु जहिले पनि के गर्ने, सी बराबर टी गर्ने हो हामीले है। जहिले पनि के गर्छौँ हामीले, सी बराबर टी गर्छौँ। अब यो रेक्टेङ्गुलरको केसमा त ठिक छ, यसमा त एउटा सी एउटा टी भइहाल्यो हैन। जस्तै यदि डब्ल्यू गर्छौ भने त्यसमा पनि दुईटा सी हुन्छ। हेर्छौ भने एउटा सी हुन्छ हाम्रो C1 कन्क्रिटको लागि, अर्को C2 हुन्छ हाम्रो स्टिलको लागि, र त्यसमा त अब सजिलो भइहाल्यो है। अब टी बिममा के हुन्छ भने मैले के भनेको थिएँ हिजो, यो टी बिमलाई जति बेला हामीले एक्चुअल टी बिम डिजाइन गर्छौँ नि, रेक्ट्याङ्गुलर होइन, यो वाला case XU greater than DF वाला केस, यो केस आउँदा चाहिँ हामीले एक्चुअल टी बिम डिजाइन गर्नुपर्छ। यसमा चाहिँ कस्तो हुन्छ भने यो सबै कम्प्लिट सेक्सनलाई चाहिँ दुईटा सेक्सन बनाएर काम गरिन्छ। एउटा भनेको रेक्ट्याङ्गुलर सेक्सन भयो, रेक्ट्याङ्गुलर भनेको यसलाई चाहिँ बिचबाट निकालिदिएको छ, यसलाई चाहिँ यसरी यो बिचबाट निकालिदिएको छ बाहिर। त्यस पछाडि बाँकी बचेको एउटा यो र यो भनेको वान सेक्सन भयो, यो भनेको टू भयो, यो दुईटा अब बाँकी बच्यो। सो यसको लागि चाहिँ के गरिन्छ भने लाइक मैले फिगर चाहिँ त्यस्तै बनाइदिएँ, ल यहाँ फिगर मैले यस्तै बनाइदिएँ, पछि अब यसलाई मिलाउँछु म। यसलाई चाहिँ अब के गरिन्छ भने जस्तै यो त बाहिर निस्किसकेको छ नि त, यो पार्ट त बाहिर निस्किसकेको, सो हामीले यतिलाई मात्रै ह्याच गर्छौँ। सो अब यो दुईटाको लागि चाहिँ हामीले गर्नु पर्यो। अब यो दुईटाको लागि चाहिँ यो भयो रेक्ट्याङ्गुलरवाला केस र यो भयो फ्ल्यान्ज सेक्सनवाला केस। अब यो दुईटैको लागि चाहिँ सी फरक फरक हुन्छ। रेक्ट्याङ्गुलरको लागि मलाई थाहा छ सी को भ्याल्यु मैले हिजै भनेको थिएँ, सी बराबर कति भनेको थिएँ भने C is equal to 0.36 FCK अनि XU into B भनेको थिएँ मैले हैन। यो फर्मुला हाम्रो कोडमा पनि दिएको छ। अब त्यहाँ कोडमा दिएको चाहिँ एउटा सेक्सनको लागि मात्रै यति दिएको छ, तर हामीलाई त यो पुरै बी को लागि चाहिन्छ नि त, हामीलाई त पुरै यसको लागि चाहियो। सो यहाँ के गर्ने, बी ले मल्टिप्लाई गरिदिने। अब यो केसमा टी बिमको केसमा त हाम्रो BW हुन्छ, त्यही भएर यहाँ हामीले के राख्छौँ, BW राख्छौँ। सो एउटा फर्मुला यो भयो हैन, यो भयो यसको लागि। अब यसको लागि चाहिँ फर्मुला कहाँबाट आउँछ, यो जुन पोर्सन छ हाम्रो यो र यति, यो यति पोर्सन जुन बाँकी छ हाम्रो, यो यति पोर्सन कति छ भने BF minus BW। अब यसको लागि जुन सी आउँछ त्यो क्यालकुलेसन त्यस्तै हो यसको पनि, तर ल्याउने कहाँबाट, त्यसको लागि चाहिँ हामी यहाँ जान्छौँ, कोडमा जान्छौँ। यहाँ कोडमा आउने र कोडमा हामीले कुन फर्मुला युज गर्दैछौँ, हामीले यो फर्मुला युज गरिरह हो कि हामीले यो फर्मुला युज गरिरह हो, यहाँबाट चाहिँ हाम्रो भ्याल्यु आउँछ। जस्तै यसमा दुईटा टर्म छ हेर्छौ भने सुरुमा चाहिँ यति छ, यो 0.36 देखि लिएर अनि यो डी स्क्वायरसम्म एउटा टर्म यो भयो, त्यस पछाडि प्लस, त्यस पछाडि अर्को टर्म यो भयो। यहाँ दुईटा टर्म भन्दा नि दुईटा एक्सप्रेसन छ है, 0.36 XU max by D into 1 minus 0.42 XU max by D FCK BW D square. यो फर्मुला र यो फर्मुला त उस्तै होइन र, हेर त यो त त्यस्तै छ, भनेको यो रेक्ट्याङ्गुलर सेक्सनको लागि भयो। र यो जुन अर्को एक्सप्रेसन छ नि हाम्रो, यो एक्सप्रेसन भनेको त्यही फ्ल्यान्ज सेक्सन जुन बाँकी बचेको छ त्यसको लागि भयो। अब यहाँबाट अर्को सी को भ्याल्यु आउँछ, अर्को सी को भ्याल्यु कति आउँछ भने 0.45 FCK into BF minus BW into DF यहाँसम्म आउँछ है। यति मात्रै लिने, यो D minus DF by 2 को भ्याल्यु चाहिँ नलिने। कि त यसको लागि गर्दैछौ भने यति लिने 0.45 FCK into BF minus BW into YF, यो YF सम्म मात्रै लिने हो, यो ब्राकेटको भ्याल्यु चाहिँ नलिने। सो अब हाम्रो फर्मुला के भइदिन्छ भने C is equal to 0.36 FCK XU BW plus 0.45 FCK BF minus BW into YF है। यो जुन YF छ हाम्रो, यो YF छ त्यो इन्टु YF भइहाल्यो। अब YF को लागि चाहिँ हामीलाई यहाँ फर्मुला दिएको छ YF is equal to 0.15 XU plus 0.65 DF। YF को ठाउँमा चाहिँ कति लेख्न सकिन्छ भने 0.15 XU plus 0.65 DF यति लेख्न सकिन्छ। अब यो XU त मलाई थाहा छैन, तर मलाई यो DF थाहा छ। सो कति भइदिन्छ भने 0.15 XU plus 0.65 into DF भनेको 120 छ। अब यसलाई गर्छु भने 0.15 XU plus यो कति 78 आएको थियो,
78।
ओके, यो आएको थियो 78। सो यहाँ चाहिँ 78 लेखिदिएँ मैले। हो, अब यहाँ हेर, यो मेरो YF को भ्याल्यु भयो। YF को ठाउँमा मैले यति लेख्नुपर्छ, यो भ्याल्यु 0.15 XU plus 78 गरेर। त्यस पछाडि अर्को मलाई T चाहिएको छ नि त। अब T भनेको सबैको लागि त्यही हो, 0.87 FY AST यति चाहिन्छ। अब C बराबर T गरिदिने, C कति छ हाम्रो हेर फेरि 0.36 FCK XU BW plus 0.45 FCK BF minus BW into YF छ। YF को ठाउँमा चाहिँ यति लेखिदिएँ है मैले डाइरेक्ट यो भ्याल्यु। यो भनेको 0.15 XU plus 78 is equal to 0.87 FYAST। अब सबै भ्याल्यु हामीलाई थाहा छ, हामीलाई यो FCK थाहा छ, हामीलाई यो BW थाहा छ, FCK भयो, BF र BW थाहा छ, त्यस पछाडि XU थाहा छैन, FY थाहा छ, AST थाहा छ। यो सबै भ्याल्यु पुट गरेर सल्भ गर्दा चाहिँ यहाँबाट XU को भ्याल्यु आउँछ, यो XU को भ्याल्यु आउँछ। अब यो XU को भ्याल्यु आइसके पछाडि फेरि चेक गर्ने DF by XU गरेर ग्रेटर देन 0.43 आउँछ कि लेस देन 0.43 आउँछ, त्यहाँबाट थाहा हुन्छ कि हाम्रो एजम्पसन फेरि पनि ठिक छ कि रङ छ भन्ने कुरा। यसरी चाहिँ हामीले यो XU calculate गर्छौँ। अब राइट आयो भने ठिक, रङ आयो भने फेरि हामीले के गर्नु पर्यो, अब अर्को कन्डिसनमा जानु पर्यो। मानौ हामीले एज्युम गरेका थियौँ यसरी DF by XU greater than 0.43 हामीले गरेका थियौँ, तर लास्टमा चेक गर्दा फेरि के आइदियो भने DF by XU less than 0.43 आइदियो भने अब त यो फर्मुलाले काम गर्दैन नि, किन यो कन्डिसनमा त यो YF हुँदैन, YF हुँदैन भने YF को ठाउँमा के हुन्छ, DF हुन्छ। हो, सो त्यति बेला जुन फर्मुला अब हामीले युज गर्छौँ त्यो DF वाला फर्मुला युज गर्छौँ यदि कन्डिसन म्याच भएन भने। ठिक छ नि हैन? ल फेरि एउटा क्वेसन हामीले क्लासमै सल्भ गरौँला, मैले चाहिँ टाइप गरेको छैन त्यो। एउटा त्यो 4 नम्बरको भइहाल्यो है। अब हामी 5 नम्बरको क्वेसन एउटा गरौँ फेरि आज। ल क्वेसन नम्बर 5 मा के भनेको छ भने डिटरमाइन the limiting, यो MOR भनेको मोमेन्ट अफ रेसिस्टेन्स बुझिहाल्छु होला। अब moment of resistance and limiting area of steel and limiting area of steel for a reinforced concrete T-beam having flange width of 1600 mm, effective depth of 350 mm and thickness of flange is 100 mm. The width of web is 250 mm. Use M20 grade of concrete and Fe 500 steel. ल यो क्वेसनमा सबै कुरा हामीलाई थाहा छ। अब यो क्वेसनमा खालि मलाई एउटा कुरा तिमीहरूले के भनिदियौ भने यो BF मैले फाइन्ड गर्नुपर्छ कि पर्दैन?
पर्दैन होला सर।
यो क्वेसनमा हेर्छौ भने तिमीहरूलाई के के कुरा दिएको छ, टी-बिम ह्याभिङ फ्ल्यान्ज विड्थ भनेको छ 1600 mm। फ्ल्यान्ज विड्थ भनेको त यही हो, कि त बी कि त BF हैन, यही कुरा। अब जति बेला BF find गर्नु पर्यो त्यति बेला बी लेख्ने, फाइन्ड गर्नु परेन भने BF लेख्ने। अब कति बेला फाइन्ड गर्नुपर्छ कति बेला परेन। जस्तै माथि पनि हामीलाई फ्ल्यान्ज विड्थ नै दिएको थियो तर पनि हामीले BF find गर्यौँ हैन। अब यो क्वेसनमा चाहिँ हामीले यो BF find गर्नु पर्दैन, यो जुन दिएको छ नि भ्याल्यु यही हाम्रो BF हो। अब यो कसरी थाहा भयो भने BF find गर्नलाई हामीलाई लेन्थ चाहिन्छ र यो क्वेसनमा कतै पनि हामीलाई लेन्थ दिएको छैन है। यो क्वेसन पढ्छौ भने हामीलाई लेन्थ कतै पनि दिएको छैन।
सो यदि तिमीले इफेक्टिभ फाइन्ड गर्न गयो भने पनि तिमीले फाइन्ड गर्नै सक्दैनौ। त्यही भएर यो जुन भ्याल्यु दिएको छ त्यसैलाई हामीले इफेक्टिभ मानेर काम गर्छौँ है। सो यसमा चाहिँ हामीले बिएफ फाइन्ड गर्नु परेन। अब यसमा अर्को कुरा के भनिदिएको छ भने लिमिटिङ भनिदिएको छ। लिमिटिङको मतलब एक्सयु बराबर एक्सयु म्याक्स भनेको छ यसले है। यसले के भनिदिएको छ हामीलाई? एक्सयु बराबर एक्सयु म्याक्स र जसमा एमयु बराबर के भइदिन्छ? एमयु लिमिटिङ भइदिन्छ। यो कुरा हो। अब यसमा फेरि हामीले जसरी अज्युम गर्थ्यौँ नि एक्सयुलाई अनि त्यस पछाडि एक्सयु फाइन्ड गर्थ्यौँ हामीले फर्मुला युज गरेर, यसमा अब त्यो पनि फाइन्ड गर्नु परेन। किन? एक्सयु बराबर एक्सयु म्याक्स छ र एफई 500 स्टिलको लागि हामीलाई के थाहा छ भने एक्सयु म्याक्स बाई डी कति हुन्छ 500को लागि भन त?
0.52।
0.46 हुन्छ है। याद राख्ने, एफई 250 छ भने 0.53 भयो, एफई 415 छ भने 0.48 हुन्छ र 500 छ भने 0.46 हुन्छ। यो कुरा तिमीहरूलाई 38.1 क्लजमा दिएको छ IS 456मा। र यो भ्याल्यु त अब याद पनि भइहाल्छ। यो 250 छ भने यो भ्याल्यु ठुलो हुन्छ, 500 छ भने यो भ्याल्यु सानो हुन्छ। यसरी याद राख्ने। सो यहाँबाट हामीले एक्सयु म्याक्स निकालिहाल्छौँ होइन। एक्सयु म्याक्स बाई डी यति दिएको छ, डीको भ्याल्यु क्वेसनमै छ। यहाँबाट एक्सयु म्याक्स आउँछ र एक्सयु म्याक्स भनेको हाम्रो के हो? एक्सयु हो। ल, अब सबभन्दा पहिले चाहिँ एकचोटि गिभनहरू लेखौँ, के के छ हामीसँग। गिभनमा चाहिँ डिटरमाइन गर्नुपर्ने limiting moment of resistance and limiting area of steel. यसमा चाहिँ स्टिल पनि फाइन्ड गर्नुपर्ने छ। योभन्दा अगाडि चाहिँ स्टिल हामीले फाइन्ड गरेका छैनौँ अहिलेसम्म। रेनफोर्स्ड कन्क्रिट टी बिम, अब यो कन्टिन्युस छ, सिम्पली सपोर्टेड छ, आइसोलेटेड छ, त्यस्तो केही पनि भनेको छैन हामीलाई। सो यसलाई हामीले के गर्छौँ भने सिम्पली सपोर्टेड भनेर युज गर्छौँ र आइसोलेटेड युज गर्दैनौँ, नर्मलवाला युज गर्छौँ। अब आइसोलेटेड र नर्मलले अहिले फरक परेन, किन? बिएफ त मैले फाइन्ड गर्नै पर्ने छैन, सो त्यसले फरक परेन, तर हामीले सिम्पली सपोर्टेड भनेर यसलाई युज गर्छौँ यदि केही पनि दिएको छैन भने। फ्ल्यान्ज विड्थ दिएको छ BF is equal to 1600 mm। त्यस पछाडि इफेक्टिभ डेप्थ डी दिएको छ 350 mm। त्यस पछाडि थिकनेस अफ फ्ल्यान्ज दिएको छ DF is equal to 100 mm। The width of the web मतलब BW दिएको छ कति? 250 mm। त्यस पछाडि M20 grade of concrete use गर्न भनेको छ, मतलब FCK is equal to 20 newton per mm square। त्यसरी नै FY भनेको छ 500 newton per mm square। ल, यति कुरा मलाई क्वेसनमा दिएको छ। अब हामीले के गर्छौँ भने नम्बर वानमा हामीलाई चाहिने भनेको limiting depth of neutral axis, limiting depth of neutral axis। ल, यहाँबाट मलाई थाहा के हुन्छ भने एक्सयु हाम्रो डिएफ मतलब फ्ल्यान्जमा पर्छ कि वेबमा पर्छ भन्ने कुरा थाहा हुन्छ। त्यही भएर हामीले सबभन्दा पहिले काम के गर्छौँ भने limiting depth of neutral axis निकाल्छौँ। लिमिटिङ डेप्थ अफ न्युट्रल एक्सिसको मतलब एक्सयु म्याक्स, यो भनेको limiting depth of neutral axis हो। अब हामीलाई के थाहा छ भने for Fe 500 steel XU max by D is equal to 0.46, which implies XU max now will be equal to 0.46 into D. Now this will be equal to 0.46 into D। कति दिएको छ हामीलाई? D दिएको छ 350। ओके, 350। ल, यो भन त कति आउँछ?
161।
161, 161 mm। अब यहाँ हेर त, यो ग्रेटर देन डिएफ भइदियो नि त। यहाँ हेर, डिएफ कति दिएको छ मलाई? 100 mm दिएको छ। So this is greater than DF कति? 100 mm लेखिदिने ब्राकेटमा यसरी। अब यहाँ हेर, यो एक्सयु म्याक्स बराबर एक्सयु छ भन्ने कुरा मैले थाहा पाएँ, किन लिमिटिङको काम गर्दैछौँ हामीले, मतलब ब्यालेन्स सेक्सनको काम गरिरहेछौँ। र XU equal to XU max छ भने चाहिँ एक्सयु म्याक्सको भ्याल्यु 161 आइदियो र यो त डिएफ भन्दा ठुलो छ। मतलब अहिले हामीलाई के थाहा पायो भने यो न्युट्रल एक्सिस कहाँ छ अब हाम्रो? वेबमा छ। र यो ब्यालेन्स सेक्सनको कुरा हो। अब यहाँ हेर, कोडमा जाने। अब हेर है, हामीलाई यहाँ जी 2.2मा दिएको छ the limiting value of moment of resistance।
यहाँ तोकेरै दिएको छ the limiting value of moment of resistance। यही कुरा मैले फाइन्ड गर्नुपर्ने छ नि त। मैले यहाँ हेर त, determine the limiting moment of resistance, यही कुरा मैले फाइन्ड गर्नुपर्ने छ। अब यहाँ तोकेर दिएको छ मलाई, the limiting value of moment of resistance of the section may be obtained by the following equation when df by d does not exceed 0.2। So अब मैले 0.43 वाला हेर्नु पर्दैन। अब मैले कुन हेर्नु पर्छ त? यो df by d यो 0.2 भन्दा ठुलो छ कि सानो छ भन्ने कुरा अब हामीले हेर्नु पर्यो। सो अब हामीले के चेक गर्छौँ भने now df by d, df दिएको छ मलाई 100 र d दिएको छ मलाई 350। कति आउँछ भन त? 100 divide 0.28।
0.28।
ल, 0.28, यो त के भइदियो भने 0.2 भन्दा ठुलो भइदियो नि त, होइन? अब df by d को भ्याल्यु एक्सिड्स 0.2, 0.2 भन्दा ठुलो भइदियो भने अब के गर्ने? यहाँ हेर, यो त के छ? df by d does not exceed 0.2, मतलब 0.2 भन्दा ठुलो नहुँदा चाहिँ यो फर्मुला युज गर्ने। तर df by d को भ्याल्यु 0.2 भन्दा ठुलो भइदियो भने, when the ratio df by d exceeds 0.2, त्यति बेला फेरि हामीले के गर्नु पर्यो? यो फर्मुला युज गर्नु पर्यो है। सो अब हामीले के गर्छौँ? यो मोमेन्ट अफ रेसिस्टेन्स अब हामीले यो फर्मुला युज गरेर फाइन्ड गर्ने हो। सो हामीले यहाँ के लेख्न सक्छौँ भने, यो कुरा बुझ्यो होइन अहिलेको कन्डिसन?
सर, हामी 0.43तिर किन गएनौँ रे? त्यो क्वेसनमा भन्ने भएर।
क्वेसनले हामीलाई के भनिदिएको छ भने लिमिटिङ तोकिदिएको छ क्या। यहाँ क्वेसनले मलाई लिमिटिङ तोकिदिएको छ। लिमिटिङको मतलब हुन्छ ब्यालेन्स सेक्सन। सो यहाँबाट हामीले हेर्छौँ क्या। यहाँ हेर, तिमीलाई सुरुमै जति बेला यो क्लज सुरु हुन्छ नि, त्यति बेला नै भनिदिएको हुन्छ। एउटामा चाहिँ लिमिटिङ भ्याल्यु भनेको छ, मतलब ब्यालेन्स सेक्सनको लागि, र अर्को तिमीलाई के भनिदिएको छ हेर त, XU max greater than XU, मतलब अन्डर रेन्फोर्स्डको लागि। एउटा यो केस भयो है। अहिले त के छ हाम्रो? लिमिटिङ छ भने त यो दुइटै बराबर छैन नि त। के भन्छ, यो XU र XU max यो दुइटै बराबर छन् नि, होइन? सो बराबर छ भने चाहिँ हामीले यो केस युज गर्छौँ। र यसमा चाहिँ के भनेको छ? df by d does not exceed 0.2 वाला कन्डिसन। तर यसमा चाहिँ यदि यस्तो खाले यो अन्डर एन्फोर्स्ड आयो भने त्यति बेला हामीले के गर्छौँ? यो df by XU को रेसियो चेक गर्छौँ र 0.43सँग कम्पेयर गर्छौँ है। अहिले लिमिटिङवाला केस छ हाम्रो, त्यही भएर चाहिँ हामीले यो 0.43मा गएनौँ, हामी 0.2मै बसेर काम गर्छौँ। अब हामीले यहाँ के भन्न सक्छौँ भने therefore we have the case XU is equal to XU max, यो भनेको हाम्रो लिमिटिङ कन्डिसन भयो, and df by d greater than 0.2, XU equal to XU max वाला केस छ। यो क्वेसनले भनेको छ हामीलाई लिमिटिङ र df by d greater than 0.2 छ भनेर हामीले चाहिँ चेक गरेको है। Therefore it is the case of कति छ भने G 2.2.1, यो केस आएको छ अहिले। It is the case of G 2.2.1 of the code IS 456-2000। यति छ।
सर।
हजुर।
एकछिन फेरि भनिदिनु न, त्यो 0.43 किन गरेन भनेर।
ए ए ए ए ल, ओके है। दुईटा केस छ हामीसँग। यसको एउटा ट्री जस्तै भन्छ। सबभन्दा पहिले हामीले XU हेर्छौँ र df हेर्छौँ। यो दुईटा केस हामीसँग, XU र df। एउटा केस आइदिन्छ XU less than df। यो केस आइदियो भने रेक्ट्याङ्गुलर सेक्सन डिजाइन गर्ने, यो कुरा याद राख है। यो केस आइदियो भने रेक्ट्याङ्गुलर सेक्सन डिजाइन गर्ने। र यो मलाई कहाँ दिएको छ भने यहाँ दिएको छ, G 2.1मा दिएको छ, XU less than df वाला केस। र यसको लागि चाहिँ G 1.1बाट, मतलब यहाँबाट युज गर्न भनेको छ, यहाँबाट, यो रेक्ट्याङ्गुलर सेक्सनको लागि हो। सो यो मैले के लेखिदिएँ भने G 2.1 भनेर क्लोज मैले यहाँ लेखिदिन्छु।
G 2.1। यसमा चाहिँ टी बिमसँग केही मतलबै भएन। यसमा चाहिँ के डिजाइन गर्छौँ हामीले? रेक्ट्याङ्गुलर नै डिजाइन गर्छौँ। अर्को केस आइदिन सक्छ XU greater than DF भनेर। अब XU greater than DF को चाहिँ अर्को दुईटा केस आइदिन सक्छ। एउटा केस आइदिन सक्छ XU is equal to XU max है, एउटा केस आइदिन सक्छ XU equal to XU max। अर्को केस के आइदिन सक्छ भने XU less than XU max। एउटा case XU equal to XU max, यसमा चाहिँ लिमिटिङ वाला केस भयो, यो भनेको लिमिटिङ वाला केस भयो। र यो हामीलाई क्लज कतिमा दिएको छ भने यो दिएको छ मलाई G 2.2 र G 2.2.1, यो दुईटामा दिएको छ मलाई। अब यो केस आयो भने, यो लिमिटिङको केस आयो भने हामीले DF by D को रेसियो चेक गर्नुपर्छ है। सो यसको पनि अब दुईटा केस हुन्छ, यसको पनि दुईटा केस हुन्छ। एउटा हुन्छ DF by D less than equal to 0.2, अर्को केस के हुन्छ भने DF by D greater than 0.2। यसरी यहाँबाट पनि दुईटा केस निस्कियो। यो भनेको हाम्रो G 2 point कति छ, 2.2, G 2.2 र अर्को छ G 2.2.1। यो भनेको G 2.2 र यो भनेको G 2.2.1। अब हेर, हामीलाई क्वेसनले के भनेको छ, लिमिटिङ कन्डिसन भनिदिएको छ, मतलब XU बराबर XU Max भनिदिएको छ। हामीले XU Max पनि निकाल्यौँ र हामीले के थाहा पायौँ, त्यो DF भन्दा ठुलो छ, मतलब यो कन्डिसन भयो र यो कन्डिसनको चाहिँ यो कन्डिसन आयो, XU equal to XU max आयो। त्यही भएर हामीले यो दुईटा कन्डिसनको लागि अब चेक गर्नु पर्यो, यो दुईटा मध्ये कुन कन्डिसन छ, कि त यो होला कि त यो होला है। यतातिर अब हामी जाँदै जाँदैनौँ। तर क्वेसनले यो नभनेको भए, क्वेसनले यो लिमिटिङ नभनेको भए, जसरी हामीले योभन्दा अगाडिको क्वेसनमा गरेका थियौँ नि, योभन्दा अगाडिको क्वेसनमा हामीले गरेका थियौँ, यो क्वेसनमा कतै पनि मैले लिमिटिङ भनेको छ त 3 नम्बरमा कतै पनि लिमिटिङ भनेको छैन। लिमिटिङ भनेको छैन भने मैले के गरेको थिएँ, मैले चेक गरेको थिएँ XU र XU म्याक्सको भ्यालु। जस्तै XU 159.76 आएको थियो र XU Max आएको थियो 278। अनि मैले चेक गरेको थिएँ, अनि गर्दा चाहिँ के आयो भने XU less than XU max आएको थियो। मतलब कुन कन्डिसनमा हामी गएका थियौँ, हामी गएका थियौँ यो XU equal to XU max वाला कन्डिसनमा। अब यसको पनि दुईटा कन्डिसन आएको थियो, एउटा चाहिँ DF by XU less than equal to 0.43, अर्को आएको थियो DF by XU greater than 0.43 है। अब यो मलाई कहाँ दिएको छ भने यो सबै मलाई लेखेको छ मा, र यसको लागि चाहिँ जुन हामीले इक्वेसन युज गर्छौँ त्यो इक्वेसन भनेको यहीँबाट आउँछ, यो G 2.2 नै आउँछ, G 2.2 नै आउँछ र यो भनेको G 2.2.1 कै इक्वेसन आउँछ। तर यो दुइटैमा के हुन्छ भने XU म्याक्सलाई हामीले XU ले रिप्लेस गर्नुपर्छ। यो दुईटा इक्वेसनमा हेर्छौँ भने XU Max use गरेको छ, किन? किनकि XU बराबर XU Max छ, त्यही भएर। तर यसमा XU less than XU max छ भने हामीले XU Max use नगरेर हामीले सानो भ्यालु युज गर्नुपर्छ XU वाला है। सो यो दुईटा कन्डिसन पहिला त यो सेटिस्फाई हुनु पर्यो। यो सेटिस्फाई भइसके पछाडि हेर्ने यो कन्डिसन हो कि यो कन्डिसन हो, यो भनेको 1 नम्बर, यो भनेको 2 नम्बर। अब यो 1 नम्बरको पनि यो भनेको ए, यो भनेको बी, 2 नम्बरको पनि यो भनेको ए, यो भनेको बी। सो पहिला हेर्ने यो कन्डिसन सेटिस्फाई भयो कि भएन, यो दुईटा मध्ये कुनै एउटा कन्डिसन आउँछ। यो भयो भने झन्झटै खत्तम, रेक्ट्याङ्गुलर सेक्सन डिजाइन गर्ने। तर यो कन्डिसन आइदियो भने यसको लागि अब हामीले चेक गर्नु पर्यो XU बराबर XU Max छ कि छैन। यदि क्वेसनले भनेको छ भने ठिक, जस्तै अहिलेवाला क्वेसन भयो हाम्रो हैन, भनेको छैन भने चाहिँ हामीले चेक गर्छौँ, XU calculate गर्छौँ, XU Max calculate गर्छौँ र दुइटैलाई कम्पेयर गर्छौँ। र यदि दुइटै बराबर आइदियो भने, इन केस यदि दुइटै बराबर आइदियो भने चाहिँ DF by D को रेसियो चेक गर्ने, अब 0.2 भन्दा ठुलो छ कि सानो छ। तर XU less than XU max आइसकेको छ भने DF by XU को भ्यालु चेक गर्ने, यो रेसियो चेक गर्ने, 0.43 सँग कम्पेयर गर्ने। त्यो सबै कुरा हामीलाई त्यही कोडमा लेखेको छ, त्यहाँबाट जस्ट हामीले जस्ट कन्सेप्ट बुझ्नु पर्यो, त्यो कुरा कति बेला कुन चेक गर्ने भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। क्लियर छ यति?
Yes sir.
ल क्लियर छ भने अब फेरि हामी यही क्वेसनमा जान्छौँ, 5 नम्बरको क्वेसन जुन हामीले गरिरहेको थियौँ।
Okay, so it is the case of G 2.2.1 of the code. यो भनेर हामीले थाहा पायौँ किन ग्रेटर देन 0.2 आएको छ। अब ग्रेटर देन 0.2 आएको छ भने हामीलाई त लिमिटिङ चाहिएको हो नि त। लिमिटिङ छ भने एमयुलाई एमयु लिमिटिङ भनेर लेखिदिने, किन ब्यालेन्स्ड केसमा चाहिँ एमयु बराबर के भइदिन्छ, एमयु लिमिटिङ नै हुन्छ ब्यालेन्स्ड केसमा। जहाँ जहाँ हामीले एक्सयु म्याक्स युज गर्छौँ नि त्यहाँ त्यहाँको एमयु लिमिटिङ भइदिन्छ। ल, now this will be equal to 0.36 XU max by D into 1 minus 0.42 XU max by D अनि FCK BW D square plus 0.45 FCK BF minus BW into YF into D minus YF by 2 यति दिएको छ। अब YF भनेको कति दिएको छ भने 0.15 XU plus 0.65 DF। ल, यो XU को ठाउँमा के युज गर्छौ भन त? XU को ठाउँमा कुन भ्याल्यु राख्ने?
त्यही XU max को।
यो हाम्रो लिमिटिङको कन्डिसन छ भने XU बराबर के छ? XU Max छ। सो XU को ठाउँमा हामीले के राख्छौँ? XU Max को भ्याल्यु राख्छौँ र XU Max कति आएको थियो हामीलाई माथि? 161 आएको थियो। सो XU को ठाउँमा कति राख्छौँ हामीले? 161 प्लस 0.65 इन्टु DF कति दिएको छ? 100। DF दिएको छ 100। ल, यो भ्याल्यु भन त कति आउँछ?
89.15।
89.15 mm। ल, since XU is equal to XU max is equal to 161 mm। YF को भ्याल्यु आयो। अब सबै भ्याल्यु पुट गरिदिउँ यहाँ, हामीलाई सबै कुरा थाहा भइसकेको छ। यो भनेको 0.36 XU, sorry सिधै भ्याल्यु राखौँ न अब त। MU limiting is equal to 0.36 into XU max by D भनेको 0.46 छ, किन हामीलाई FE 500 दिएको छ है। सो डाइरेक्ट भ्याल्यु राखेँ यहाँ 0.46 into 1 minus 0.42 into 0.46 into FCK कति दिएको छ? 20 into BW is 250 into D square भनेको 350 को square plus 0.45 into 20 into BF is 1600 minus 250 into YF कति आएको छ? 89.15, 89.15 into D भनेको 350 minus 89.15 divided by 2। ल, यो क्यालकुलेट गरेर भन त कति आउँछ?
41266।
41
266।
266।
1684.8।
1684.8 newton mm। ल, यसलाई किलो न्युटन मिटरमा लिएर जान 10 को पावर 6 ले डिभाइड गर्ने। 1 2 3 4 5 6 भनेको 412.662 किलो न्युटन मिटर। यो भनेको हाम्रो एमयु लिमिटिङ आयो। एउटा एन्सर हाम्रो आयो है, एउटा एन्सर यो भयो। अर्को मलाई सोधेको छ लिमिटिङ स्टिल, मतलब एएसटी लिमिटिङ।
यसको लागि फेरि हामीले के गर्छौँ भने जसरी पहिला हामीले XU calculate गर्नलाई C बराबर T गर्थ्यौँ है। अब त XU त मलाई थाहा छ, तर मलाई के थाहा छैन? AST थाहा छैन। अब यो इक्वेसनमा AST पनि हुन्छ है। सो यो AST limiting calculate गर्नलाई पनि के गर्ने? C बराबर T गर्ने। सो मैले यहाँ एकचोटि के लेखिदिएँ भने सबभन्दा पहिले त स्टेप लेखिहालौँ, Calculation of limiting area of steel। ल, यहाँ मैले के लेखिदिएँ भने it can be found by equating the total compression and total tension। Total compression र टोटल टेन्सनलाई इक्वेट गरेर हामीले limiting area of steel find गर्न सक्छौँ। सो हामीलाई पहिला थाहा हुनु पर्यो टोटल कम्प्रेसन कति छ र टोटल टेन्सन कति छ। सो पहिलाको जस्तै गर्ने। अब पहिला हामीले कसरी गरिरहेको थियौँ भने जस्तै टोटल कम्प्रेसन भनेको सी यो बराबर कति थियो भने 0.36 FCK अनि XU। अहिले त हामीले म्याक्सवाला गरिरहेछौँ नि हैन, अहिले त हामीले लिमिटिङ गरिरहेछौँ। सो यहाँ अब XU Max भइदिन्छ, याद राख्ने है। लिमिटिङवालामा जहिले पनि XU Max use हुन्छ र अन्डर रेन्फोर्समा जहिले पनि XU use हुन्छ। त्यही भएर योभन्दा अगाडिको क्वेसन हामीले XU use गरेका थियौँ, अहिले हामीले XU Max use गरिरहेछौँ। XU max into BW plus अब अर्को टर्मको लागि चाहिँ त्यहाँ दिएको छ नि त फर्मुला, त्यसमा कति कति छ हेर त, 0.45 FCK into BF minus BW into YF यति दिएको छ है। यो कोडमा हेर, यो कुरा थाहा पाइहाल्छौ त्यहीँ। यो यति त रेक्ट्याङ्गुलर सेक्सनको लागि भयो 0.36 FCK XU max into BW भनेर। र त्यस पछाडि सेकेन्ड कम्प्रेसन जुन छ हाम्रो फ्ल्यान्ज सेक्सनको लागि माथिको, त्यसको लागि चाहिँ कति हुन्छ 0.45 FCK BF minus BW into YF। YF वाला फर्मुला हामीले युज गरिरहेछौँ, त्यही भएर यहाँ YF वाला आयो। र त्यस पछाडि चाहिँ total tension T is equal to 0.87 FY AST। र यो जुन AST छ अब ब्यालेन्स सेक्सनको लागि यो के भइदिन्छ, AST limiting भइदिन्छ र यसैको भ्याल्यु हामीले फाइन्ड गर्नुपर्नेछ। यो कुरा बुझ्यो होइन? टोटल कम्प्रेसन कहाँबाट आयो, टोटल टेन्सन कहाँबाट आयो? टोटल टेन्सन भनेको कहिले पनि चेन्ज हुँदैन, यो यस्तै हुन्छ 0.87 FY AST limiting नै हुन्छ। र टोटल कम्प्रेसन अब यो भयो रेक्ट्याङ्गुलर पोर्सनको लागि यति, यो जुन पार्ट छ यो भयो रेक्ट्याङ्गुलर पोर्सनको लागि। र यो पार्ट चाहिँ माथिको यो जुन दुईटा टुक्रा बचेको थियो नि हाम्रो, यो दुईटा टुक्रा जुन बचेको थियो हो, त्यसको लागि चाहिँ यो पार्ट भयो। अब यो पार्ट कहाँबाट आयो भने यही फर्मुलाबाट आयो। फेरि हेरिहाल एकचोटि, यही फर्मुलाबाट यही भ्यालु मैले लेखेको छु, यति मात्रै लेखेको छु मैले, अरू केही होइन। 0.45 FCK BF minus BW into YF यति मात्रै लेखेको छु। अब सबै भ्याल्यु मलाई थाहा छ, जस्ट मलाई थाहा नभएको त्यहाँको AST limiting मात्र हो। अब मैले के गर्छु भने now C बराबर T गरिदिने, total compression is equal to total tension। अब टोटल कम्प्रेसन कति कति छ हेर है, 0.36 FCK XU max into BW plus 0.45 FCK into BF minus BW into YF। अब भ्याल्युहरू पुट गरौँ, 0.36 into FCK भनेको 20, XU Max भनेको 161 into BW भनेको 250, यो यति भयो। त्यस पछाडि प्लस यतातिर इक्वल टु T पनि छ नि त होइन, 0.87 FY AST limiting. Okay, now plus 0.45 into 20 into BF भनेको 1600 माइनस BW भनेको कति छ 250 इन्टु YF, YF भनेको कति आएको छ हाम्रो 89.15 is equal to 0.87 into FY भनेको 500 इन्टु एएसटी लिमिटिङ, यसको भ्याल्यु मलाई थाहा छैन। ल, अब यसलाई सल्भ गर्छौ भने यहाँबाट एएसटी लिमिटिङ आउँछ। सल्भ गरी हेर त कति आउँछ एएसटी लिमिटिङ?
यो 3156.25।
On solving we get AST limiting is equal to 3156.25
25
mm square। ल, यो भयो हाम्रो अर्को एन्सर। अब यसैमा नम्बर अफ स्टिल, अब नम्बर अफ रड कतिवटा दिने त्यो निकाल्नु पर्यो भने एउटा चाहिँ मानौ तिमीले 22 एमएमकै युज गर्यौ है, तिमीले 22 mm डायमिटर नै युज गर्यौ भने A5 भनेको कति भइदिन्छ, पाई इन्टु 22 को स्क्वायर डिभाइडेड बाई 4 भइदिन्छ। एएसटी लिमिटिङ यहाँ आएकै छ र नम्बर अफ बार्स कति भइदिन्छ भने number of bars is equal to AST limiting divided by A5। यो भनेको चाहिँ 3156.25 र डिभाइडेड बाई A5, A5 भनेको यो भ्यालु, यो कति आउँछ भन त यो?
30380.13।
कति? 380.13
13।
mm square divided by 380.13। ल, अब यो डिभाइड गरेर भन कति आउँछ?
8.3।
8.30
30।
30। अब 8.30 छ भने युनिफर्मिटीको लागि यसलाई के गर्ने, 10वटा बनाइदिने प्रोभाइड गर्दा, हैन? 9वटा गर्दा नि भयो, तर 9वटा गर्दा चाहिँ एउटा लेयरमा 5, एउटा लेयरमा 4 यसरी गर्नु पर्ला। अब यो 10वटा छ भने 5 5वटा गर्न सक्छौँ, होइन भने कुनै कुनै बेला 3टा लेयरमा पनि गर्दा हुन्छ, तर डेप्थ पनि धेरै छैन यसमा। होइन भने के गर्ने, यो 22 mm को युज नगरेर 25 mm को युज गर्छौ भने नम्बर अफ बार्स कमाइदिन्छ।
आफै एजुम गर्ने त हो सर?
यो त आफैले एज्युम गर्ने हो यो। अब यो 3156.25 भनेको एरिया अलि बेसी नै छ, एरिया बेसी छ भने यो डायमिटर पनि 22 25, अब त्योभन्दा माथि त जाँदैन नर्मली बिममा।
सर, एएसटी र एएसटी लिमिटमा के फरक छ र?
एएसटी र
AST limit.
AST limit भनेको हाम्रो ब्यालेन्स सेक्सनको लागि भयो। यो भनेको चाहिँ ब्यालेन्स सेक्सनको लागि योभन्दा बेसी चाहिँ प्रोभाइड नगरौँ भन्छ। योभन्दा बेसी प्रोभाइड गर्यो भने त्यो फेरि ओभरतिर जान सक्छ, ओभर रेन्फोर्सतिर जान सक्छ त्यो। र यो एएसटी भनेको ब्यालेन्स्ड भन्दा कम, त्यति मात्र हो। मतलब अन्डर रेन्फोर्सको लागि जुन हामीले गर्छौँ त्यो भनेको एएसटी भयो, ब्यालेन्सको लागि जुन हामीले गर्छौँ त्यो भनेको एएसटी लिमिटिङ भयो, र एएसटी लिमिटिङ भन्दा माथि गयो भने हाम्रो सेक्सन ओभर रेन्फोर्स भइदिन्छ र ओभर रेन्फोर्स हामीले डिजाइन गर्दैनौँ। ओभर रेन्फोर्स डिजाइन गर्यो भने त्यहाँ कन्क्रिटको फेलियर हुने डर हुन्छ र कन्क्रिट फेल भयो भने त्यहाँ ब्रिटल फेलियर हुन्छ, वार्निङहरू केही पनि आउँदैन, डाइरेक्ट फेल भइदिन्छ त्यो। यति थियो हाम्रो यो टी बिमको न्युमेरिकलहरू। टी बिममा खालि त्यहाँको फर्मुलाहरू, त्यो जुन कन्डिसनहरू छ नि, त्यो कन्डिसनहरू बुझिहाल्यो, त्यसको न्युमेरिकल दुई तिनवटा प्र्याक्टिस गरेको छ, कुन बेला कुन कन्डिसन युज गर्ने त्यो कुरा मात्रै थाहा छ भने हामीले गर्न सक्छौँ, होइन भने चाहिँ गाह्रो हुन्छ फेरि यो टी बिमको लागि। र एउटा कुरा के याद राख्ने, यदि तिमीलाई एक्सयु फाइन्ड गर्नु छ अथवा एएसटी फाइन्ड गर्नु छ भने तिमीले सी बराबर टी गरेर फाइन्ड गर्छौ जहिले पनि है। एक्सयु गर्नु पर्यो अथवा एएसटी फाइन्ड गर्नु पर्यो भने सी बराबर टी गरेर फाइन्ड गर्ने यो टी बिममा। उतातिर रेक्टेङ्गुलरमा त के हुन्छ भने रेक्टेङ्गुलरमा हामीले यो पनि युज गर्न सक्छौँ र रेक्टेङ्गुलरमा त एएसटी फाइन्ड गर्नलाई हामीलाई यो फर्मुला पनि दिएको हुन्छ नि एउटा, MU is equal to 0.87 FY AST into D into 1 minus FY AST divided by FCK BD वाला एउटा त यो फर्मुला पनि दिएको हुन्छ, यहाँबाट पनि एएसटी आउँछ हाम्रो। र हामीले यो सी बराबर टी गरेर पनि त्यसमा पनि फाइन्ड गर्न सक्छौँ, मतलब 0.36 FCK into BXU is equal to 0.87 FY AST। अब यसमा पनि त एएसटी टर्म आएको छ नि त, बाँकी सबै कुरा हामीलाई थाहा हुनु पर्यो तर, अनि यहाँबाट पनि एएसटी हामीले फाइन्ड गर्न सक्छौँ है। तर मानौ एक्सयु थाहा छैन भने पनि हामीले यो फर्मुला युज गरेर फाइन्ड गर्न सकिहाल्छौँ।
त्यसले फरक पर्दैन। सो जसरी पनि युज गर्दा भयो रेक्ट्याङ्गुलरको लागि। र टी बिममा चाहिँ हामीले यसरी गर्छौँ, सी बराबर टी गरेर हामीले युज गर्छौँ कन्डिसन थाहा पाइसके पछाडि है। क्लियर छ यति कुरा?
लिमिटिङ भएपछि मात्रै सी बराबर टी गर्ने हो सर?
होइन, जुन पनि एएसटी फाइन्ड गर्नु पर्यो भने अथवा एक्सयु फाइन्ड गर्नु पर्यो भने हामीले यो सी बराबर टी गर्छौँ। जस्तै मानौँ न, अहिले क्वेसनमा त हामीलाई लिमिटिङ भनेर दिएको थियो है, अहिले क्वेसनमा हामीलाई लिमिटिङ भनेर दिएको थियो, तर यो लिमिटिङ नभनेको भए, यतिकै मात्रै हामीलाई एएसटी फाइन्ड गर्न भनेको भए पनि हामीले के गर्थ्यौँ त? सी बराबर टी नै गर्थ्यौँ है। यो लिमिटिङ नभए पनि हामीलाई एएसटी मात्रै फाइन्ड गर्न भन्थ्यो भने हामीले यही कुरा गर्थ्यौँ, सी बराबर टी नै गर्थ्यौँ हामीले। अब अरू अरू बेला चाहिँ के भइदिन्छ भने हामीलाई त एक्सयु पनि थाहा हुँदैन नि त, हामीले त एक्सयु पनि क्यालकुलेट गर्नुपर्ने हुन्छ। लिमिटिङमा चाहिँ सजिलो के भइदिन्छ, एक्सयु बराबर एक्सयु म्याक्स छ, त्यसो भए एक्सयु म्याक्सको जे भ्याल्यु छ त्यही भ्याल्यु एक्सयुको भइदिन्छ। लिमिटिङमा चाहिँ एउटा यो सजिलो हुने भयो। अरू अरूमा चाहिँ हामीले यो एक्सयु क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब अरू त्यही हो, अन्डर एन्फोर्स सोध्यो भने झन्झट एउटा त्यही हुन्छ, एक्सयु एक्चुअल एक्सयु क्यालकुलेट गर्नु पर्यो। यसमा लिमिटिङमा चाहिँ त्यो पर्दैन, लिमिटिङमा त दुइटै बराबर नै हुन्छ, त्यही भएर एक्सयु म्याक्सको भ्याल्यु हामीलाई थाहा छ भने एक्सयु पनि त्यही हो। त्यस पछाडि एएसटी फाइन्ड गर्नु पर्यो, त्यसको लागि सी बराबर टी गर्ने। ल, सो टिबीमा केही छ त्यस्तो कन्फ्युजन, डाउट?
सर, एलबिम भनेपछि के फरक हुन्छ?
एलबीमा केही पनि फरक हुँदैन, त्यही बिएफ निकाल्ने तरिका मात्रै फरक हुन्छ।
त्यो कोडबाट हेर्ने तरिका मात्रै नि, मतलब कोडमा भएको त्यो।
बाँकी यो जति पनि कन्डिसनहरू छन् नि, त्यो सबै कन्डिसन सेम हुन्छ। खालि जुन यो बिएफ हामीले क्यालकुलेट गरेका थियौँ नि फर्मुला युज गरेर, यो जुन हामीले यहाँ हेर, टी बिमको लागि हामीले एउटा यो फर्मुला युज गरेका थियौँ र आइसोलेटेड सोधेको बेला चाहिँ हामीले यो युज गरेका थियौँ। तर एलबिमको लागि चाहिँ यो युज नगरेर यो फर्मुला युज गर्ने, यो बी नम्बरवाला यो फर्मुला। आइसोलेटेड एलबिम छ भने यो फर्मुला, त्यति मात्रै फरक छ, अरू केही पनि फरक छैन। बाँकी सबै कुरा सेम हुन्छ। प्रोसेसहरू, कन्डिसनहरू सबै त्यही हो। प्रोसेस र कन्डिसन, यो सबै कन्डिसनहरू एलबिमको लागि पनि यही युज हुन्छ है। एलबीमा पनि यस्तै कन्डिसनहरू युज गर्छौँ हामीले, तर त्यही बिएफ फाइन्ड गर्ने बेला मात्रै फर्मुला चेन्ज हुन्छ, अरू केही पनि होइन। मैले एलबिमको क्वेसन भेटेँ भने म पठाइदिन्छु, चाहे यसमै हालिदिन्छु म पिडिएफमै, त्यहाँ भयो भने सल्भ गरिहाल्नु एउटा दुइटा। यस पछाडि हामीले पढ्नुपर्ने छ कन्टिन्युस बिम। कन्टिन्युस बिमको जस्ट मैले एउटा सिम्पल कन्सेप्ट भनिदिन्छु, अब टाइम पनि सकिन आँटेको छ। टाइप्स अफ बिम चाहिँ हामीलाई थाहा छ होला, जस्तै यस्तो बिमलाई कुन बिम भन्ने? ल, यो ए नम्बरको कुन बिम हो भन त?
Simply supported beam.
यसलाई भनिन्छ सिम्पली सपोर्टेड बिम। यो एसएसबी भनेको सिम्पली सपोर्टेड बिम भनेर बुझ है। र यो बी नम्बरको? एउटा रोलर र एउटा मात्रै हिन्ज, मतलब दुईटा सपोर्ट छ, एउटा रोलर छ र एउटा हिन्ज छ भने त्यस्तोलाई हामीले सिम्पली सपोर्टेड बिम भन्यौँ। अब दुईटा भन्दा बेसी सपोर्ट छ भने
क्यान्टिलिभर।
होइन नि, अहिले यो तिनटा चाहे तिनटा भन्दा बेसी सपोर्ट आइदियो, चाहे दुईटा भन्दा बेसी सपोर्ट आइदियो भने यस्तो बिमलाई कन्टिन्युस बिम भनिन्छ है। यस्तो बिमलाई कन्टिन्युस बिम भनिन्छ। क्यान्टिलिभर बिम भनेको एउटा इन्ड फिक्स, अर्को इन्ड फ्री, यस्तो बिमलाई भनिन्छ क्यान्टिलिभर बिम। र मानौ यसैमा तिमीले के गर्यौ भने एउटा इन्डलाई फिक्स गरिदियौ र अर्को इन्डमा तिमीले एउटा रोलर हालिदियौ, यस्तो छ, यसलाई भनिन्छ प्रप्ड क्यान्टिलिभर।
यसमा चाहिँ फ्री इन्ड छैन। यसलाई भनिन्छ प्रप्ड क्यान्टिलिभर बिम। अब तिमीले के गर्यौ भने यो इन्ड फिक्स गरिदियौ, यो इन्ड पनि तिमीले फिक्स गरिदियौ। यस्तो बिमलाई भनिन्छ फिक्स्ड बिम। तिमीहरूलाई डिटर्मिनेट र इन्डिटर्मिनेट भनेर थाहा छ? Determinate beam and indeterminate beam. तिमीहरूले एप्लाइड मेकानिक्स अथवा मेकानिक्स अफ स्ट्रक्चर यो सबैमा तिमीहरूले पढेको हुनु पर्यो यो कुरा। डिटर्मिनेट भनेको के हो र इन्डिटर्मिनेट भनेको के हो। एनालाइसिस अफ बिम गर्दा तिमीहरूले के गर्यो होला भने यो सपोर्ट रियाक्सनहरू तिमीहरूले क्यालकुलेट गर्यो होला, हैन? यसरी यसरी गरेर, सरी, यसमा त एउटा मात्रै हुन्छ। यो यसरी यसरी गरेर तिमीहरूले सपोर्ट रियाक्सन क्यालकुलेट गर्यो होला। यसमा हेर्छौ भने तीनवटा रियाक्सन मात्रै छ, तीनटा रियाक्सन छ भने यो डिटर्मिनेट हुन्छ। यो भनेको डिटर्मिनेट भयो। अब यो कन्टिन्युअसमा हेर्छौ भने एउटा रियाक्सन, यहाँ दुईटा रियाक्सन, यहाँ दुईटा रियाक्सन, यहाँ दुईटा रियाक्सन, तीनवटा भन्दा अननोन बेसी हुने बित्तिकै, यहाँ त कतिवटा छ, 2 4 6 7वटा छ, तीनवटा भन्दा बेसी हुने बित्तिकै के भइदिन्छ, इन्डिटर्मिनेट भइदिन्छ। इन्डिटर्मिनेट मतलब यो जुन कन्टिन्युअस बिम छ हाम्रो, त्यो हाम्रो इन्डिटर्मिनेट बिम हो। यहाँ क्यान्टिलिभर हेर्छौ भने यसमा एउटा, दुईटा र एउटा मोमेन्ट पनि हुन्छ। यो फिक्स सपोर्टमा तीनटा रियाक्सन मात्रै भयो, सो यो पनि डिटर्मिनेट छ। यो सब स्ट्याटिकली डिटर्मिनेट हो, मतलब एक्सटर्नली डिटर्मिनेट। यो सपोर्ट रियाक्सनहरू हामीले क्यालकुलेट गर्न सक्छौँ। अब यसमा हेर्छौँ भने 1 2 3 अनि यहाँ एउटा 4, यो भइदियो इन्डिटर्मिनेट, इन्डिटर्मिनेट भइदियो यो कुरा। यसमा पनि 1 2 3 1 2 3 जम्मा 6वटा छ, सो यो पनि इन्डिटर्मिनेट भइदियो। सो अहिले चाहिँ हामीलाई डिटर्मिनेट र इन्डिटर्मिनेटसँग त्यति धेरै मतलब हुँदैन यसमा आरसिसीमा, यो सब अप्लाइड मेकानिक्स र मेकानिक्स अफ स्ट्रक्चरतिर हो। यसमा जस्ट यो मैले किन भनिदिएको हो भने चाहिँ कन्टिन्युअस बिम भनेर के याद राख्ने भने 3 or more than 3, 3 or more than 3 supports छन् भने त्यस्तोलाई हामीले कन्टिन्युअस बिम भन्छौँ। र कन्टिन्युअस बिम भनेको स्ट्याटिकली इन्डिटर्मिनेट हुन्छ, इन्डिटर्मिनेट हुन्छ। यसको सपोर्ट रियाक्सनहरू हामीले क्यालकुलेट गर्न सक्दैनौँ सबै अननोन, त्यही भएर यो के छ, स्ट्याटिकली इन्डिटर्मिनेट छ। अब यसमा जुन आउने मोमेन्ट हुन्छ नि, मेन त्यही मोमेन्टले गर्दा चाहिँ यसको डिजाइनमा फरक पर्छ। सिम्पली सपोर्टेडमा कसरी हुन्थ्यो भने जस्तै एउटा सपोर्ट छ, दुईटा सपोर्ट छ, माथिबाट हामीले लोड लगायौँ, बिम चाहिँ यसरी डिफ्लेक्ट भयो। यसरी डिफ्लेक्ट हुँदा हामीले यहाँ हेर्न सक्छौँ यो स्यागिङ मोमेन्ट आइरहेछ, यसलाई भनिन्छ स्यागिङ मोमेन्ट। यसलाई चाहिँ हामीले पोजिटिभ मोमेन्ट भनेर पनि चिन्छौँ स्यागिङ मोमेन्टलाई है। यसमा स्यागिङ मोमेन्ट मात्रै आयो। तर कन्टिन्युअसमा के हुन्छ भने एउटा सपोर्ट, दुईटा सपोर्ट, तीनवटा सपोर्ट, चारवटा सपोर्ट यस्तो छ मानौँ, माथिबाट हामीले लोड लगायौँ, अब पोइन्ट लोड हुनसक्छ, युडिएल हुनसक्छ, जस्तो पनि हुनसक्छ। अब यो बेन्ड हुँदा चाहिँ कसरी बेन्ड हुन्छ भने यो यसरी बेन्ड हुन्छ, मतलब बेन्डिङ मोमेन्ट चाहिँ यसरी छ, यसको बेन्डिङ मोमेन्ट यसरी जान्छ। यहाँ मिड स्प्यानमा हेर्छौँ भने स्यागिङ छ, यो भनेको पोजिटिभ बेन्डिङ मोमेन्ट स्यागिङ। र यहाँ माथि हेर्छौँ भने यो सपोर्टमा हेर्छौँ भने यो सपोर्टमा त यसरी माथितिर गएको छ नि त, यसलाई भनिन्छ हगिङ, हगिङ मोमेन्ट भनिन्छ, जुन कि नेगेटिभ हुन्छ। फेरि यहाँ हेर्छौँ भने यो फेरि पनि के आयो, स्यागिङ आयो, जुन कि पोजिटिभ छ, फेरि यो नेगेटिभ छ, फेरि यो पोजिटिभ छ, फेरि यहाँ पनि नेगेटिभ छ, यहाँ पनि नेगेटिभ छ। सो सपोर्टहरूमा हामीले के हेर्छौँ भने नेगेटिभ बेन्डिङ मोमेन्ट आइरहेको हुन्छ र यो स्प्यानहरूमा चाहिँ पोजिटिभ बेन्डिङ मोमेन्ट आइरहेको हुन्छ। अब यो जुन म्याक्सिमम बेन्डिङ मोमेन्ट छ, यहाँ चाहिँ हामीले म्याक्सिमम बेन्डिङ मोमेन्ट क्यालकुलेट गर्दा के हुन्थ्यो भने सबै स्यागिङमै हुन्थ्यो, अनि यहाँको म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिँ बेसी आउँथ्यो है, यसमा चाहिँ बेसी आउँथ्यो सिम्पली सपोर्टेडमा। तर कन्टिन्युअसमा के हुन्छ भने यो एउटा बिम छ र यो अर्को बिम छ भने यसमा आउने यो जुन लोड छ नि हो, यसको इफेक्ट चाहिँ यसले पनि केही न केही रेसिस्ट गरिरहेको हुन्छ, यसको साइडको बिमले पनि केही न केही रेसिस्ट गरिरहेको हुन्छ। सो यसमा जुन म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ त्यो सिम्पली सपोर्टेड भन्दा कम आउँछ, त्यही भएर यो इकोनोमिकल हुन्छ। यो कुरा यो चाहिँ इकोनोमिकल हुन्छ, किन यसमा चाहिँ लेस डेप्थ, डेप्थ धेरै चाहिँदैन बिमको लागि, लेस रेन्फोर्समेन्ट, रेन्फोर्समेन्ट पनि धेरै चाहिँदैन। किन? यहाँ तल हामीलाई यहाँसम्म मात्रै रेन्फोर्समेन्ट चाहियो। त्यस पछाडि यसलाई चाहिँ हामीले बेन्ड गरेर माथिबाट यसरी लिएर जान्छौँ, फेरि यसरी तल लग्छौँ। कि त यो बेन्ड नगरेर हामीले डाइरेक्ट कट पनि गर्न सक्छौँ बार कट एलिमेन्टहरू है। सो यसमा अब जहाँ जहाँ हामीलाई मोमेन्ट चाहिँदैन, जहाँ जहाँ मोमेन्ट आएको छैन, त्यहाँ त्यहाँ हामीले रेन्फोर्समेन्ट हाल्दैनौँ। यसमा चाहिँ के छ भने यो सबैमा हामीलाई रेन्फोर्समेन्ट त चाहिहालिन्छ नि। किन? यो सबै केमा छ? स्यागिङमा छ, तर यतातिर छैन। यतातिर यो केही पोर्सन मात्रै स्यागिङमा छ, बाँकी अरू पोर्सन चाहिँ यसरी हगिङमा छ। फेरि अर्को स्प्यानमा पनि स्यागिङ छ, सपोर्टमा हगिङ छ। सो जहाँ जहाँ स्यागिङ छ त्यहाँ त्यहाँ हामीले तल दिन्छौँ, जहाँ जहाँ हगिङ छ त्यहाँ त्यहाँ हामीले माथि दिइरहेको हुन्छौँ। यसको एउटा फिगर म देखाइदिन्छु। ल, यहाँ हेर्न सक्छौँ हामीले, यो कन्टिन्यू यो भनेको सिम्पली सपोर्टेड बिम छ ए नम्बरमा। यो भनेको सिम्पली सपोर्टेड बिम। सबै मोमेन्ट कहाँ आयो त? यो एउटै स्प्यानमा आयो, मतलब यहाँ चाहिँ मोमेन्ट बेसी आउँछ। यतातिर के हुन्छ भने यो स्यागिङ हुन्छ, फेरि सपोर्टमा गएर यसरी हगिङ भइदिन्छ, फेरि स्यागिङ भयो, हगिङ भइदिन्छ, फेरि स्यागिङ भयो, हगिङ भइदिन्छ। सो यसमा के भइरहेको हुन्छ भने यहाँ हामीले रेन्फोर्समेन्ट प्रोभाइड गऱ्यौँ, त्यस पछाडि अब यहाँ तल त छैन नि त मोमेन्ट, मोमेन्ट त कतातिर छ? अब माथितिर छ। सो यसमा हामीले के गर्छौँ? बेन्ड गर्छौँ र यहाँबाट फेरि रेन्फोर्समेन्ट लिएर जान्छौँ रडलाई। फेरि अब यहाँ मलाई तल चाहिएको छ, बेन्ड गर्ने, तल ल्याउने, फेरि गर्ने, माथिबाट लिएर जाने, फेरि बेन्ड गर्ने, तलबाट लिएर जाने। यसरी हामीले बेन्ड नगर्दा नि हुन्छ, हामीले जस्ट यसरी पनि प्रोभाइड गर्दा हुन्छ, तल माथि, फेरि तल, फेरि यसरी माथि, यसरी प्रोभाइड गर्दा नि हुन्छ। तर जेनरली के गरिन्छ भने यसलाई चाहिँ यसरी बेन्ड गरेर लगिन्छ। केही पोर्सनलाई कम्प्लिट लिएर जानु पर्यो, केही पोर्सनलाई चाहिँ कट गरेर हटाइदिनु पर्यो। यो सबै कुरा हामीलाई SP34मा हेर्छौँ भने म यहाँ देखाइदिन्छु त्यो पनि। SP34मा हेर्छौँ भने यहाँ डिटेलिङहरू दिएको छ। अब त्यो रेन्फोर्समेन्टहरू कसरी कसरी राख्ने, कहाँ कहाँ कट गर्ने, त्यो सबै कुरा यहाँ दिएको छ हामीलाई। Simplified cut element rules for continuous beams भनेर दिएको छ SP34मा। सो भोलि चाहिँ यसलाई अलिकति यसमा चाहिँ धेरै पढ्नु पर्दैन हामीले, अलिकति छ त्यो भोलि हामीले गर्छौँ र त्यस पछाडि चाहिँ स्टेयर केसमा जान्छौँ हामी, स्टेयर केसको डिजाइनमा। भोलि बुधबार, बिहिबार, बिहिबारसम्म चाहिँ हामीले सक्नुपर्छ। शुक्रबारदेखि चाहिँ म 4-5 दिनको लागि ब्रेक लिन्छु, काठमाडौँ जानुपर्ने छ कामले एउटा। सो 4-5 दिन चाहिँ पढाइ हुँदैन बिचमा, अनि पर्सिसम्म चाहिँ हामीले यो सक्नुपर्छ यो च्याप्टर है। आजलाई चाहिँ हामीले यति राखौँ, भोलि अब बाँकी गरौँला है त।
हुन्छ सर।